हानेको छ गाडीले। ओ my God, हेर्न सक्नुहुन्छ, गाडीले पेलेर लगेको छ, हेर्न सक्नुहुन्छ। Police. Oh my God, oh my God, oh my God, हेर्नुहोस्। ओ my God, गोली चलेको छ, गोली। दर्शकवृन्द, गोली चलेको छ दर्शकवृन्द। ओ my God. हे झडपको अवस्था सिर्जना भइसकेको छ, झडपको अवस्था हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यता हेर्न सक्नुहुन्छ आक्रोशित भिड। ओ my God.
दर्शकवृन्द, टियर ग्यास हानिएको छ,
ए आउनुहोस् है, आउनुहोस्, आउनुहोस्, यो केपी आउनुहोस्, आउनुहोस्।
हेर्न सक्ने अवस्था छैन, टियर ग्यास हानिएको छ। त्यहाँ झडपको अवस्था सिर्जना भइसके पछाडि तिनकुनेबाट प्रत्यक्ष अर्को पनि टियर ग्यास हानिएको छ।
यो देश हाम्रो हो कि होइन त्यो कुरो बुझ्नुपर्छ। हाम्रो देश हो कि होइन यो?
प्रदर्शनकारीहरू झनै आक्रोशित देख्न सक्छौँ हामी। सर, टियर ग्यास हानियो त, टियर ग्यासै चलायो त।
टियर ग्यास चलायो, अब यो चाहिँ अति भयो होइन। यो गणतन्त्रको चाहिँ नि पराकाष्ठ हो यो। यो तपाईँको चाहिँ नि अब गणतन्त्रले अब चाहिँ नि ठाउँ छोडिसक्यो। ए आउनुहोस् है, आउनुहोस्, आउनुहोस्, यो केपी आउनुहोस्, आउनुहोस्।
दुर्गा प्रसाई नै हुनुहुन्छ, अगाडि देख्न सक्नुहुन्छ तपाईँले। देख्नु सर, देख्नु, हेर्न सक्नुहुन्छ। गाह्रो भयो नि सर, गर्दनाको अवस्था
गाह्रो भयो।
पर्यो सर।
यो शैतानहरूको राज्यमा यस्तै हुन्छ।
यो ओली नमरिकन केही पनि हुँदैन।
यो गणतन्त्र ढल्नुपर्छ, गणतन्त्र लगायतको ढल्नुपर्छ। प्रशासनले त लुट्ने हो नि, सहयोग गर्ने हो नि दुश्मनहरूलाई, अरू त के नै गर्छ।
है। नाजुक अवस्था दर्शकवृन्द, नाजुक छ अवस्था।
किन बम हानेको यार? यार बेकारमा के काम छ यार? होइन, न मान्छेले के गरेको छ, न के गरेको छ, न के गरेको छ, होइन?
धेरै टियर ग्यास चलाएन सर,
बेकारमा किन चलाइरहेको छ टियर ग्यास? I am very surprise. हामी चुपचाप बसिरहेको छौँ, यहाँनिर हेरिरहेको छौँ। यो देश हाम्रो हो कि होइन त्यो कुरो बुझ्नुपर्छ। हाम्रो देश हो कि होइन यो?
परायो गर्दै क्या हो?
हामीले हाम्रो देशमा हाम्रो राइट हुन्छ भनेर हामीले यो नेताहरूले गरेको काम कुरोको लागि हामीले विरोध मात्रै गरिरहेको हो, होइन? उनीहरूले जति पनि गरिरहेछ, देशले यस्तो स्थिति बनाएको छ, त्यो स्थिति बनाउनबाट बचाऊ भनेर हामीले एउटा आह्वान मात्रै गर्न खोजेको छौँ। यिनीहरूले किन यसरी चाहिँ हाम्रो मान्छेहरूलाई, आफ्नो देशको सिटिजनलाई यसरी दुःख दिइरहेको छ? आज हाम्रो नेपाल आजभन्दा 20 वर्ष अगाडि कति फेमस कन्ट्री थियो वर्ल्डमा, आज नेपालको स्थिति के भइरहेको छ? सम्पूर्ण छोराहरू चाहिँ तपाईँको विदेशमा काम गरेर जानु परेको छ। यहाँको मान्छेले गएर काम गरेर त्यो विदेशहरू कति राम्रो बनाइसक्यो। हाम्रो देश अहिले त्योभन्दा स्थिति खत्तम भएको भएछ र मान्छेहरूको तपाईँको आर्थिक स्थिति घटेको घटै छ। त्यसको मात्रै प्रब्लम भयो अहिले पिपुलको यो इन्फ्लुएन्स पनि दमन भयो। बेकारमा किन दमन भइरहेछ? म सरप्राइज छु। न हाम्रो मान्छेले तपाईँको ढुङ्गा हानेको छ, न केही गरेको छ, न केही गरेको छ। म तपाईँको डेमोक्रेटिक काङ्ग्रेसको मान्छे हो, तर देशको लागि म यहाँ आइरहेको छु।
हामी गौशालादेखि हिँडेर आएको यहाँ जुलुस लिएर।
फुटबल गौशालादेखि यो ऊर्जा, यो उमङ्ग, यो उल्लास कसरी प्राप्त भइरहेको छ?
त्यसको लागि भनेपछि त्यो स्वतः स्फूर्त रूपमा आउँछ।
यो आन्दोलनमा जुन प्रकारको सहभागिता देखिराख्नु भएको छ, विशेष गरी युवाहरूको बाहुल्यता देखिरहेका छौँ, कसरी सम्बोधन गर्न सक्नुहुन्छ ती युवाहरूलाई?
यिनीहरूले नेपाली गरिब दुखीहरूको भित्रको भावना बुझ्दैन। त्यसैले हामीले उनीहरूले के बोल्छन्, के बोल्दैनन् त्यो पालन गर्नु जरुरी छैन। हिजो हामीले नेकपा माओवादीका कार्यकर्ताहरूको आह्वानलाई उनीहरूले के भन्दै थिए? भ्रष्टाचारको विरुद्धमा र अराजकताको विरुद्धमा यो देश चाहिँ यस्तो अवस्थामा भयो, अवस्थालाई जोगाउनको लागि तपाईँहरू आउनुहोस् भृकुटी मण्डलमा भनेर उनीहरू आह्वान गर्दै भ्रष्टाचार गर्ने उनीहरू, देशलाई भड्कालोमा जाने उनीहरू, अनि उनीहरूको आन्दोलनमा हामी उनीहरूका नेताहरूको हामीले सम्मान गर्दै।
त्यो बेलामा
आज देशमा तपाईहरूले न्याय नपाएको कुराहरू आज जाहेर गरिराख्नु भएको छ। आज राष्ट्रिय झन्डा पार्टीहरूले फालिसकेका छन्। पार्टीहरूले आफ्नो झन्डा मात्र बोकेर हिँडेको हुनाले आज हामीले राष्ट्रिय नेपालको झन्डा बोकेर हिँड्नुपर्ने अवस्था सिर्जना भएको। यसको लागि दुर्गा प्रसाई जसले एउटा नागरिक अभियान सुरु गरेर आज सम्पूर्ण राष्ट्रभक्तलाई गोलबन्द गर्दै अगाडि बढेका छन्। यो अहिले मैले देखिरहेको छु चाबेलबाट पनि हाम्रो ठुलो सङ्ख्यामा राष्ट्रप्रेमीहरूको मास आइरहेको छ, कलङ्कीबाट पनि आइरहेको छ, बालाजुबाट पनि आइरहेको छ, भक्तपुरबाट पनि आइरहेको छ। हेर्नुहोला, यो गणतन्त्रको के भन्दाखेरि अन्त भइसकेको छ। हामीले घोषणा गर्न मात्र बाँकी छ साथी हो। त्यसकारण गणतन्त्रको अन्त्य भइसकेको छ। यो नेपालको संविधानले हामीलाई, यो संविधानले हामीलाई के भन्दा गणतन्त्रको अन्त गर्ने अधिकार दिएको छ। त्यसकारण हामीले यही संविधान अन्तर्गत यो गणतन्त्रलाई हामीले अन्त्य गरिसकेका छौँ। हामीले विगतका दिनदेखि नै निरन्तर रूपमा हामीले के भन्दाखेरि शान्तिपूर्ण तरिकाले हामीले जुन आन्दोलन गर्यौं, जुन दुर्गा प्रसाईले एउटा दियो बालेको आन्दोलन आज ज्वार भाटाको रूपमा निस्केको छ। आज राजाको सदिच्छालाई पुरा गर्न, नेपाली जनताको उत्पीडनलाई अन्त्य गर्नको लागि जुन दुर्गा प्रसाईले एउटा आफ्नो ज्यानको बाजी राखेर जुन काम गरेको छ, त्यसलाई हामी सम्पूर्ण नागरिकहरूले आज के भन्दाखेरि एउटा स्वतन्त्र नागरिकहरूले हामीले के भन्दाखेरि गोलबन्द भएर यो राष्ट्रलाई बचाउनको लागि हामी यो अभियानमा के भन्दाखेरि आफ्नो स्वार्थभन्दा माथि उठेर देशको स्वार्थलाई सबैभन्दा माथि राखेर हामीले आज एकत्रित भएर हामी चाहिँ के छ भन्दाखेरि शान्तिपूर्ण तरिकाले, मैले माओवादीका साथीहरूलाई पनि आज भेटिरहेको छु, उहाँहरूको पनि के छ भने सल्लाह, शान्तिपूर्ण आन्दोलन गरौँ। जनमत कसको पक्षमा छ, राजाको पक्षमा छ कि गणतन्त्रको पक्षमा छ, यो हेर्न बाँकी छ। यो तपाईँ हामीले देखाउने हो। आज हामीले के भन्दा गणतन्त्र अन्त्य भएको एउटा चाहिँ विशाल मास के भन्दा चारैतिर चारै नाकाबाट चाहिँ के भन्दा यो उपस्थितिले के देख्छ भन्दाखेरि गणतन्त्र वास्तवमै यो अब अन्त्य भइसकेको छ। यो नेताहरूले आफ्नो कुर्सी बचाउनको लागि कार्यकर्ताहरू उभ्याएर के भन्दाखेरि आफ्नो संरक्षण गरिरहेछ। हिजो गिरिजा प्रसाद कोइरालाले पनि आफ्नो लाउडा काण्ड बचाउनको लागि कार्यकर्ता उतारेको थियो। यो त्यस्तै हो, यो त्यस्तै हो। त्यसकारण हामी केही आत्तिनु पर्दैन। सबै जनताहरू, सबै नागरिकहरू, सबै उत्पीडनहरू, सहकारी पीडित, ब्याङ्क पीडित, लघु वृत्त पीडित, वैदेशिक रोजगार पीडित, स्वास्थ्य पीडित, न्यायबाट पीडित सबै जनताहरूको चाहिँ यो आन्दोलन भएको कारणले यसले के भन्दाखेरि अवश्य अब चाँडोभन्दा चाँडो हामीले विजय प्राप्त गर्छौँ। माधव सरकारबाट चाहिँ के भन्दा एउटा साइत, एउटा के भन्दा राजगद्दीमा बस्ने एउटा शुभ साइतको चाहिँ के भन्दाखेरि निर्णय चाँडै हुँदैछ।